मसँग 80 सेट सामान थियो कि, 80 सेट सामान थियो। त्यो भनेको अब कति हो भने त्यो बुझ्नेहरूले मात्रै बुझ्नुहुन्छ, त्यति धेरै हो त्यो भनेको है। त्यो रातमा मैले के गरेँ भनेदेखि मैले खाएँ अनि दुई तिनचोटि खाएपछि मेरो होस हरायो। त्यसपछि बिहान भयो। बिहान हुँदाखेरि यो खुट्टा यसरी फटाएर म उत्तानो परेर सुतेको रहेछु। म रातभरि त्यही पोजिसनमा सुतेको भएर मैले आफैले यो खुट्टा यसरी बन्द गर्नै सकिनँ कि, कक्रक्क भयो कि मेरो खुट्टा त्यत्तिकै। त्यसपछि एउटा दाइ हुन्थ्यो, दाइ मेरो खुट्टा कक्रक्क भयो, दाइ मेरो खुट्टा कक्रक्क भयो भने त्यो दाइले आएर यस्तो गरेर बिस्तारै यसरी बन्द गरिदियो कि। नभए यत्तिकै यति यही पोजिसनमा अड्के अड्के भएर रातभरि मैले बिताइदिएँ। हेर्दाखेरि एम्पुलहरू 12 सेटको फुटेको थियो कि, 12 तिया 36 हुन्छ कि, 36वटा एम्पुलहरू कि, एक रातभित्रमा 36वटा एम्पुलहरू कि, एमएल जोड्यो भने कति भयो, 36 दुना 72 एमएल भयो भनेको बुझ्नुभयो। आनन्दले मर्न सकिन्थ्यो, आनन्दले एकदमै इजिली सुत्न सकिन्थ्यो, निदाको निदाइ भइन सकिन्थ्यो। तर मलाई केही पनि फरक परेन। मैले के कुरा भन्न खोज्दैछु भने अरूले मेरो लाइफको भ्याल्यु गरेनन् भनेर तपाईँ सोच्नुहुन्छ, मन दुखाउनुहुन्छ, यस्तो तपाईँलाई लाग्छ भने पहिला तपाईँले आफैले आफ्नो लाइफको भ्याल्यु गरेको छ त? आफैले आफ्नो लाइफको भ्याल्यु नै गरेको छैन तपाईँले, अनि अरूले कसरी भ्याल्यु गर्छ त? मैले बोल्दाखेरि, मैले हिँड्दाखेरि, मैले जे पनि गर्दाखेरि मेरो हाउभाउमा देखिन्छ म के कुरामा बिलिभ गर्छु, म आफूले आफूलाई कति भ्याल्यु दिन्छु, म आफूले आफूलाई कति इज्जत गर्छु भन्ने कुरा सबै हिसाब भइरहेछ कि वो एकअर्कालाई हेर्दाखेरि हिसाब भइरहेछ। मैले आफूले आफूलाई भ्याल्यु दिन्छु, त्यो कारणले तपाईँहरूले मलाई भ्याल्यु दिनुहुन्छ। मैले आफूले बोलेको कुरालाई इज्जत गर्ने भएको भएर, त्यसलाई म पुरा गर्ने मैले भएको भएर अनि तपाईँहरूले मेरो बोली मलाई इज्जत गर्नुहुन्छ। यदि तपाईँहरूले तपाईँको आफ्नो मनमा तपाईँहरूले इज्जतै गर्नु भएको छैन भने तपाईँको केही पनि भ्याल्यु नै रहन्न, केही पनि मिनिङ नै रहन्न। अनि मिनिङै नभएको कुरा गुमाउँदाखेरि खासै दुःख लाग्दैन कसैलाई पनि। मिनिङै नभएको, भ्यालु नै नभएको चिज हराउँदा खासै दुःख लाग्दैन कसैलाई पनि। चाँडै मुभ अन हुन सजिलो हुन्छ तपाईँको श्रीमती अनि तपाईँको आमा बुवाहरूलाई, यदि ताल यही हो भने। भनेको बुझ्नुभयो? त्यस कारणले प्रब्लम सामान होइन, प्रब्लम ल्याक अफ कनेक्सन हो भन्ने मेरो मेसेज हो। प्रब्लम सामान होइन, प्रब्लम ल्याक अफ मिनिङ हो कि जिन्दगीमा। तपाईँको जिन्दगीमा मिनिङ नहुनु प्रब्लम हो। प्रब्लम कति खानुभयो रक्सी या गोटी भन्ने कुरा होइन, तर तपाईँको आफ्नै नजरमा तपाईँको भ्यालु चाहिँ कति छ त भन्ने हो। प्रब्लम श्रीमतीले हेप्यो कि हेपेन भन्ने होइन कि, तर तपाईँले आफूले आफूलाई त्यो स्थानसम्म गिराउनु भएको छ कि छैन उसको अगाडि भन्ने हो। अनि त हेपिहाल्छ नि। बाटोमा बेहोस भएर सुत्यो भने त कुकुरले मुखमा मुतिदिन्छ। के को अरू मान्छेको कुरा गरेको, के को अरू मान्छेको कुरा गरेको, रियल यही होइन र? भनेपछि अरूले मलाई हेप्यो, अरूले यस्तो गर्यो, श्रीमतीले यस्तो गर्यो भनेर सोच्नु व्यर्थ हो। हाम्रो साइकोलोजिकल अवस्था अनुसारले हेऱ्यो भने मेबी त्यही श्रीमती अनि त्यही तपाईँलाई रिस उठ्ने तपाईँको छोराछोरी, त्यही तपाईँलाई मनै नपर्ने तपाईँको आमा बुवा किचिच गरेर जहिले पनि, त्यो बाहेक तपाईँसँग केही पनि कनेक्सन छैन लाइफमा। यदि त्यसलाई मेन्टेन गर्नु भएन भने भिखारी नै हो, भिखारी नै हो, करोडपति भए पनि भिखारी नै हो। त्यस कारणले उनीहरूसँग कनेक्सन फेरि पनि डेभलप गर्न मन छ भने आजबाट के कुरा स्टार्ट गर्न सकिन्छ भने मलाई उसले यो गरी, यो गरी, यो गरी, यो गरी, यसरी यसरी दुःख दियो, यस कारणले ऊ खतम हो भन्ने चिजहरू छ नि, त्यो सोचिसक्नुभयो, भयो भयो, नभए लेखेर राख्नु होला, बिर्सिनुहुन्छ भोलि। शिवको श्रीमती कति नराम्रो हो भन्ने कुरा सोचेर राख्नु एकतिर। अर्कोतिर के राख्नु भने तपाईँले गरेको क्रियाकलापले उसलाई कस्तो भयो होला, कति दुःख दियो होला, के के गर्यो होला भन्ने पनि सोच्नुहोस् न। अनि पो उप्रति फर्गिभिङ तपाईँको चाहिँ सोचाइहरू आउन सक्छ। उसको दोष मात्रै थुपार्नुहुन्छ नि त तपाईँ, उसको दोष होइन, उसले लगाएको गुणहरू थुपार्नुहोस् न तपाईँ। एउटा एडिक्टले आफ्नो काम राम्रोसँग गर्दैन, श्रीमानको जिम्मेवारी पुरा गर्दैन भने आनन्दले छोडेर गयो हुन्छ त्यो केटीले, तपाईँको श्रीमतीले। आमा बाउले घरबाट निकालिदिए पनि अन्याय होइन त्यो, तर पनि घरमा छ नि, तर पनि छ घरमा है, छ, तर पनि फोन गर्छ, भेट्न आउँछ, तर पनि अहिले पनि खाना मिठो बनाउनुभन्दा अगाडि सम्झिन्छ कि। भनेपछि यो पनि सोच्नुहोस् न, अनि ऊप्रति फर्गिभिङ तपाईँको पर्सपेक्टिभ बन्छ नि, अनि कनेक्सन राम्रो बनाउन सकिन्छ। अनि त्यसपछि ऊ जब यहाँ भेट्न आउँछ, मैले गर्दा तँलाई यस्तो भयो, त घरमा एक्लै छेस्, तँलाई कस्तो भयो भनेर तपाईँले सोध्न सक्नुहुन्छ।
यदि यो सोच्नु भएको छैन भने मलाई यतिसम्म राखिस्, कहिले निकाल्छस्, अब निकाल्न, मलाई यो खान मन लाग्यो, यो सोच्न आउँछ तपाईँलाई। यदि तपाईँले उसको दोष मात्रै गर्नुभयो भने ठिक छ ठिक छ, जति राख्नुहुन्छ राख, निस्केपछि हेरौँला, यस्तो सोच्न आउँछ, तपाईँको मन पनि तितो हुन्छ। त्योभन्दा बरु मैले यस्तो यस्तो गर्दा पनि मलाई अझै पनि सहेको छ यसले भनेर तपाईँले आफ्नो आमा बुवा अनि श्रीमतीलाई सोच्ने बित्तिकै तपाईँले उनीहरूसँग बोल्ने तरिकै परिवर्तन हुन्छ। तपाईँले उनीहरूप्रति राख्ने जुन सोचाइ छ त्यो नै परिवर्तन हुन्छ। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँको कनेक्सन क्रिएट हुन्छ, तपाईँको मन हल्का हुन्छ।